सिमल तरुल कहाँबाट ल्यायो अरे?
अँ।
अनि त्यो खाएको सबै भक्रान्तै भएर उभै उभै। अनि आउनै पाएन भन् जाने बेला भइगयो।
पशुपति जाँदा होइन ढोकै नखोले।
ए अनि होइन, हामी नै होइन गएको, पुसेले भिडियो खिच्दै हुनुहुन्छ, त्यतै हुन्छ।
त्यो दिन
नगएको र।
हजुर।
भिडियो खिच्दै हुनुहुन्छ पुसेले पनि।
नगएको र तिमी। बोल न बोल, के सामान्य गफ त हो नि।
हामीले बोलेको आउँछ होला भनेर।
आउँछ। त्यो चाहिँ कटाउनुहोस् न।
त्यो कटाउँ।
हाँसेको मात्रै राम्रो।
उसको के अरे कल्पना आमा र के अरे सीताले तिहारको बेलामा थियो, बेलुका टिका भाइ टिका लगाएर बेलुका अनि खुब जुम्रा खाएको कुरो गर्दै थिएँ। ला भाइले त्यो पनि खिच्नु क्या भनेर भन्दै हुनुहुन्थ्यो। दिदी म एडिट गरेर फालिदिइहाल्छु नि हो भने त्यसो गर्नु है भन्थ्यो। भन्नुहुन्थ्यो। त्यो जस्ताको तस्तै निकालिदिएको थिएँ। हेरेँ हेरेन पनि थाहा छैन।
हेर्नु भएन होला,
ए केही बनाइदिएको छैनन्।
त्यस्तो छैन,
फेसबुक पनि छैन, टिकटक पनि उहाँको छैन।
ए
त्यो धेर टेन्सन हुन्छ अरे, त्यो धेरै के के हेऱ्यो भने।
त्यहाँ आउँछ होला।
त्यो होला सायद, नत्र भने अलिकति त रिल्याक्स हुन्छ नि त।
कटाउनु है भाइ।
हुन्छ हुन्छ, म कटाउँला कटाउँला।
भाउजूलाई।
है।
होस् न त्यस्तो लाने के भएर।
होइन, यो त यस्तो सामान्य गफ त हामी भेट्दाखेरि जहिले पनि गरिहाल्छौँ नि त, कति ठुलो कुरा हो।
गरिन्छ, तर दिदीले त हेर्नु न छोराछोरीले हेरेर कस्तो मन गर्नु खालको।
अनि फेरि त्यही बेला तपाईँ नाच्नै छोड्नुभयो क्या भन्नुहुन्छ भाइ चाहिँ।
ए
के भनिदिइरहे टिकटक, पहिला टिकटक बनाएर नाच्थेँ नि त
जिस्काइरहनु भएको।
ए बडीहरू
बढीहरू।
सुलोचना आमा बढी
हो र?
ए नाचेर गाडीको छेउछाउ गाडी देखाएर।
ए ए यताको बडी, म चाहिँ अर्को बडी सम्झेँ।
अँ है, अर्को बढी त किन
अर्को बडीको त केही छैन।
यताको बढी र उताको बढीको।
ठुलो पनि खानु
ए त्यो टिकटक साँच्ची छोड्यो नि त अहिले त है, त्यो कुकुर आएपछि।
सुन्तला त कति धेरै खाएँ मैले,
खानु।
अब अमेरिका पाइँदैन नेपालको सुन्तला।
यस्तो फ्रेसै पाउँदैन पुसे। कोही कहाँबाट हुन्छ, कसैको हुन्छ, कसैको थरी थरीको पाउँछ,
यसको दाना हुन्छ होला नि भित्र, कोरियामा चाहिँ त्यो दाना नहुने मात्रै पाइन्छ हौ।
तर कहिले कहिले कहाँबाट बक्साबाट ल्याएको, मेक्सिको कता कता।
यस्तोसम्म हुन्छ हुनु त, ठुलो पनि हुन्छ।
चाइना टाउनमा हुन्छ यस्तो चाहिँ।
यहाँ निकाल्दा त यसको कुनै आउँदो रहेछ जरै, अनि पो कुहुँदो रहेछ त। तपाईँ खाने सुन्तला? भित्र ल्याइदिन्छु, भित्र ल्याइदिन्छु।
छ छैन
भाउजू खानुहोस् ल, खानु खानु।
भयो, म धेर खानु हुँदैन यति।
पुछे खानुहोस्।
कार्टुन कार्टुन पठाउँदै नि यति नै
साँच्ची हाम्रो त्यो गाउँमा थियो नि तल दोस्पुमा कि कहाँ
काट्दैन।
ओघामा
ओगामा के भयो?
खै के भयो त?
के हुन्छ हौ ओघामा अनि? त्यही
चल्थ्यो नि
अब त सुक्यो होला नि।
घरको घुरानको त के भयो भनेर सोध।
त्यो त, अनि ऊ रोड भइसक्यो नि।
अनि
होइन छ
ए हो,
के
यहाँ पनि ओहो रोड मात्रै बनाएको छ अरे नि त धेरै बाहिर।
ओघामा छ रोड,
बडाको जग्गामा पनि
गएको भए कति त छ त।
रोड नपुगेको कहाँ छ र?
त्यही त बडाको जग्गा।
यो यहाँको मान्छे छैन भनेर नि त्यही
हाम्रो माथि बाजेले गाउँ छरी खाने दिनुभएको थियो माथि उसमा नक्सापा।
रोकटोक नगर्ने मान्छे।
त्यो त के गरेछन् भने
खाने अझै सुन्तला?
पर खेलेबाट खेलेन्दरको यस्तो हुँदैखेरि लिएर आएछन् र त्यो फुपूको मात्रै जग्गामा यसरी घुमाएछन् कि यसरी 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 घुमाएर तल पुर्याएछन्, हर्कमानको यतापट्टि पुर्याएछन् र
ए
के भएको खिचिया
अनि उ गरेछन्। अनि एक दिन म नेले बजारबाट झरेँ, म यताबाट गएपछि म त्यति बेला अलिक सुस्तै थिएँ। हेर्छु त के अरे मेरो बुढीको जग्गा त एउटा ढुङ्गा यत्रो, एउटा ढुङ्गा उयो पाइप के अरे ऊ जत्रो ड्रम जत्रो एउटा ढुङ्गा रहेछ, त्योभन्दा अरू त एक चिम्टी छैन है।
ए अनि तपाईँले विरोध गर्नु भएन पुछे?
ल हेर्नु र त सुन न, त्यो खनिसके, बाटो बनिसक्यो।
कसरी?
अब त्यहाँबाट मोटरसाइकलहरू ओहोरदोहोर गर्न थालिसकेँ। त्यसपछि अनि मैले खोजी गरेँ, त्यहाँ खोजी गरेँ, कसैले फलानुले खन्यो भनेर भनिदिएनन्।
अनि मैले उसलाई पनि तल शोभाको बाउ हाम्रो देवान दाईलाई पनि सोधेँ, होइन त्यो डक्सापारमा यस्तो यस्तो गरेछन्, तपाईँहरूले थाहा पाउनु भएन, यसो हेरिदिनु न, तपाईँहरूको पनि त तपाईँहरूकै जमिन हो, तपाईँहरूले त्यति कराइदिँदाखेरि अलिकति ऊ हुन्थ्यो कि जोगिन्थ्यो कि, थाहा पाउनु भएको भए भनेर भने के के भने मलाई टारिदिनु भयो। त्यो सकियो च्याप्टर। अनि पछि 2 वर्षपछि के भन्छन् उसको बाउले, भुन्टे बाबुले भने, ज्वाइँ त्यो जग्गा त बाटो बनाइसकेपछि महन्तहरू आएर 2 पटुवा रक्सी ल्याए, राखे, शिर राखे। मैले तपाईँ के अरे सीतादेवीलाई पनि भनेन, हामीले यसो यसो गऱ्यौँ, यस्तो बदमास गऱ्यौँ, माफी दिनु होला भनेर टक्क रक्सी राखेँ। अब खनिसकेर अनि बाटो खुलाइसकेर आइसकेपछि त्यो बाटो गएर पुरेर बन्द गर्ने कुरो पनि भएन, बन्द हुने कुरो पनि भएन।
बन्द हुने कुरा पनि
मैले रक्सी सर्लक्क लिएँ, त्यो दिनभरिलाई मलाई रमाइलो भयो।
ए
पछि तपाईँले त्यो थाहा पाइहाल्नुभयो, तपाईँले मलाई पुरा उ गर्दै हुनुहुन्थ्यो, सोध्दै हुनुहुन्थ्यो, मैले त्यति बेला चुप लागेँ, माफ गर्नु होला ज्वाइँ भन्नुहुन्थ्यो, बहिनीलाई त भने कि भन्नु कि भन्नु भएन।
ए
अनि त्यस्तो छ कहानी उतिरको के अरे केजेटीतिरको बाटोको कुरा। पर मैदलमा त्यस्तै होइन, मैदलमा बाटो बनाउने कि बनाउने भनेर यहाँ यत्तिकै गुरुङहरू डेलिगेसन आएको भए कहिले कहाँ भेट्नुपर्ने, कहिले कहाँ, कहिले कोसेली लिएर आउँछन्, कहिले केही कोसेली लिएर आउँछन्। लु न त्यो बाटो त तल सीताराम बाबुसम्म यसरी चाहिँ उ गर्नु पऱ्यो, जग्गा तपाईँहरूले अनुमति दिनु पऱ्यो भन्छ।
जग्गा
मैले के भनेको भने हामी विकासको विरोधी चाहिँ होइनौँ, ल ठिक छ, म जग्गा दिन तयार छु, म दाजुभाइहरूलाई पनि भनौँला, कन्भिन्स गरौँला, तर के भने मैले जति दिन्छु मेरो छिमेकी पारिपट्टिको बाटो पारिपट्टिकोले पनि त्यत्तिकै दिनुपर्छ। सेयरिङ बराबरी सेयरिङमा हो भने म तयार छु, बराबरी सेयरिङ होइन, मैले त यत्रो पर्खाल लगाएको छु, वाल लगाएको छु, सिमेन्टेड वाल लगाएको छु, त्यो यो वालको कारणले गर्दाखेरि म दिन्न, रामकैबाट मात्रै काटोस् कटाउ जग्गा बाटो भनेर भन्यो भने चाहिँ त्यो कुरो म मान्दिनँ भने मैले। त्यसपछि अनि बाटो बन्ने भयो, बाटो बन्ने क्रममा अनि बाटो त बराबरी उता नाप्नु त नापे, तर त्यो वाल त त्यत्तिकै रहेछ।
हजुर
फेरि रिन्जेवाको वाल परेको थियो, रिन्जेवाको वाल त त्यत्तिकै छ।
हजुर।
त्यसपछि अनि फेरि ती केटाहरू जोसँग सम्झौता आएको थियो त्यो केटाहरूलाई भने, होइन केटा हो कि मैले मात्रै दिनुपर्ने वारपार, त्यहाँ त 2 रोपनी जति जग्गा जान्छ हेर त, माथि धारादेखि तल घ्याङ्गरको उसम्म जाँदाखेरि के हुन्छ हालत, 2 रोपनी जग्गा भनेको यहाँ हो, मैले मात्रै बेहोर्न सक्छु भनेर भनेपछि गएर फेरि त्यो वाल भत्काएछन्।
तपाईँको औषधि दिएको।
वाल भत्काएर बराबरीको डिमार्केटिङ त गरेँ, मैले औषधि खाइसकेँ।
घामले
म पुऱ्याइदिन्छु घाम
घामले के घाम
ए अँ
औषधिले औषधि
फेरि गएर
अहिले उँधो जाँदा चाहिँ नबिर्से लगिदिनु, बिर्सिनुहुन्छ, घामले देख्नुहुन्न।
फेरि त्यो वाल भत्काएछन् र बराबर लाइन त काटेँ। फेरि रिन्जेवाले मलाई फोन गर्यो, ओइ भतिज तँ के भएको तैँले अनि त्यो मेरो वाल नभत्काइकन त तिमीले त जग्गा नदिने भएछौ नि भतिज भने। एक काका मैले कहाँ त्यसो भनेको, मैले सम्झौता यस्तो तरिकाले गरेको हुँ, त्यो भएर पो भनेको हुँ त भने मैले। त्यतिकै बाटो निकाली छाडेँ। त्यस्तो बाटो कतिवटा त्यस्तो माथितिर पनि ए जग्गा त दिदी लथालिङ्ग।
तपाईँहरूको जग्गाबाट मिचेर
म जतिको यहाँबाट कराएर सबैलाई चिन्ने केटाहरू हुँदाहुँदै त त्यस्तो छ, म जस्तो नचिन्नेहरू
हाम्रो
कति हो कति।
सुसुप्त अवस्थामा बसेकाहरू कति जग्गाहरू त्यतिकै छन् होइन, जग्गा जाने
माझैबाट उता लग्यो कि भाइ तपाईँहरूको कसरी छ?
हजुर
तपाईँहरूको जग्गाको माझबाट उता लग्यो कि?
जग्गाको बिचबाट होइन, जग्गाको छेउछेउ नै लगे, तर बढी पेलिनु पऱ्यो नि त।
ए ए ठुल्ठुलो गरामा
माथि जौँ जौ रोप्ने ठाउँको जस्तो यस्तो यस्तो चाहिँ भएन। उनीहरूले लाने हो भने त यसो मिलाएर छेउछेउ यसो गरेर लान्थे।
हो नि त।
ओगामा पनि यत्तिकै यस्तो भएको छ अरे, बसन्तको पनि यस्तै भएको छ।
बसानेको अनि बसाने यतै
यतै।
यतै हो।
बस्यो। ल, यस्तो छ कुरो। दिदीहरूसँग एकछिन गफ गऱ्यौँ।
रमाइलो भयो भाइ।
मेरो बहिनी, मेरो बहिनीसँग 5 वर्षपछि भेटेको।
कहिले फेरि फेरि भेटौँ, भेट्नु पाऊँ होइन।
भेट्नु पाऊँ, तपाईँको बुक छिटै पढ्न पाऊँ पुसै।
Thank you, thank you, thank you. ल, अहिले राख्ने।